भोइस अफ नेपाल सिजन 6 को दोस्रो ब्याटल राउन्डमा कोच राजु लामाले गल्ती गरेका छन्, जुन गल्तीको फाइदा कोच उदय सोताङले लिएको छ। कोच राजु लामाले कसरी गल्ती गरे र कोच उदय सोताङले कसरी फाइदा उठाए त, यस विषयमा म तपाईहरुलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला है त। भोइस अफ नेपाल सिजन 6 को दोस्रो ब्याटल राउन्डमा कोच राजु लामाको टिमबाट प्रणित र सिमोनले ब्याटल राउन्डमा प्रस्तुति दिनुभएको थियो र यो प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जसमा कोच राजु लामाको टिमबाट ब्याटल राउन्डमा भिडिएका सिमोन र प्रणितको प्रस्तुति निकै नै दमदार थियो र दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै मन पराएका थिए र धेरैभन्दा धेरै हुटिङ पनि गरेका थिए र कोचहरूले पनि राम्रा राम्रा कमेन्टहरू गरेका थिए। र कोच राजु लामाले भने सिमोनलाई अगाडि बढाएको छ र प्रणितलाई भने छोडेका छन्, किनभने यी दुवैजना निकै नै राम्रो ट्यालेन्टहरू, किनभने जब यी दुई ट्यालेन्ट कोच राजु लामाको टिममा प्रवेश गरिसकेपछि कोच राजु लामा धेरैभन्दा धेरै बलियो देखिन्थ्यो र सबैले बलियो मानिएको थियो र प्रणितले कोच राजु लामाको गीत नै गाएर भोइस अफ नेपाल सिजन 6 को ब्लाइन्ड अडिसनमा सिलेक्ट भएको थियो र कोच राजु लामाको टिममा नै प्रवेश गरेका थिए। तर भोइस अफ नेपाल सिजन 6 को ब्याटल राउन्डमा भने कोच राजु लामाले प्रणितलाई छाडेका छन् र कोच उदय सोताङले स्टिल गरेका छन्। कोच राजु लामाले यति राम्रो ट्यालेन्टलाई छाडे र कोच उदय सोताङले स्टिल गरेर आफ्नो टिममा प्रवेश गराएका छन् र आफ्नो टिमलाई मजबुत बनाएका छन्। र कोच राजु लामाले धेरैभन्दा धेरै गल्ती गरेका छन्, किनभने कोच राजु लामाले प्रणित र सिमोनलाई नभिडाएको, ब्याटलमा नभिडाएको भए पनि हुन्थ्यो, किनभने प्रणित पनि धेरैभन्दा धेरै राम्रो ट्यालेन्ट हो र सिमोन पनि धेरैभन्दा धेरै राम्रो ट्यालेन्ट र यी दुई ट्यालेन्ट नै अगाडि बढेको भए धेरैभन्दा धेरै राम्रो हुने थियो पक्कै पनि। र त्यसै कारणले पनि भोइस अफ नेपाल सिजन 6 को दोस्रो ब्याटल राउन्डमा कोच राजु लामाले गल्ती गरेका छन्। कतिपय दर्शक श्रोताहरूले राम्रो पनि मानेका छन् भने कतिपय दर्शक श्रोताहरूले गलत पनि भनेका छन्। र तपाईँहरूको विचारमा के छ, जे छ त्यो आफ्नो प्रतिक्रिया दिनुहोला। र कोच राजु लामालाई अहिलेसम्मको भोइस अफ नेपाल सिजन 6 मा धेरैभन्दा धेरै दर्शक श्रोताले रुचाएका कोच राजु लामाले भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्न सक्छ र जिताउनुपर्छ भनेर धेरैभन्दा धेरैले भनिरहेका छन्। र भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्न सक्ने एउटा हुनहार ट्यालेन्ट थिए प्रणित, तर कोच राजु लामाको टिमबाट भने उहाँ अगाडि बढ्न सकेन र कोच उदय सोताङको टिममा उहाँ प्रवेश गरिसकेको छ। यसबाट हामीले यो बुझ्न सकिन्छ कि कोच भोइस अफ नेपाल सिजन 6 मा कोच राजु लामाले प्रणितलाई छाडिसकेपछि हामीले यसबाट यो बुझ्न सकिन्छ कि कोच उदय सोताङले प्रणित धेरैभन्दा धेरै गीत राम्रो गाउन सक्ने ट्यालेन्ट भएको हुनाले र फाइनल पनि जित्न सक्ने हुनाले कोच उदय सोताङले स्टिल गरेको, त्यसै कारणले पनि भोइस अफ नेपाल सिजन 6 मा कोच राजु लामालाई धेरैभन्दा धेरै घाटा भएको छ र भोइस अफ नेपाल सिजन 6 मा कोच उदय सोताङलाई धेरैभन्दा धेरै फाइदा भएको छ। र तपाईँहरूको विचार के छ त्यो प्रस्तुत गर्नुहोला। र भोइस अफ नेपाल सिजन 6 को ब्याटल राउन्ड तपाईँहरूलाई धेरैभन्दा धेरै कुन टिमको उत्कृष्ट लागेको छ र कुन टिमलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ, जुन टिमलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र भोइस अफ नेपाल सिजन 6 को ब्याटल राउन्डमा खेम सेन्चुरीको टिमबाट इन्द्रकला राई अगाडि बढ्न सफल भएको छ। धेरै धेरै बधाई छ। र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले खेम सेन्चुरीको टिमबाट यदि जित्ने हो भने इन्द्रकला राईले जित्ने सम्भावना धेरैभन्दा धेरै रहेको छ भनेर पनि भन्नुभएको छ। र तपाईँहरूको विचार के छ भन्नुहोला। र टिम मेलिनाबाट पनि धेरैभन्दा धेरै मन पराएका थिए राजेश, उहाँ अगाडि बढ्न सफल भएको छ र उहाँले ब्लाइन्ड अडिसनमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। र कोच मेलिनाको टिमबाट यदि राजेशले पनि जित्न सम्भावना धेरैभन्दा धेरै रहेको छ। र कोच उदय सोताङको टिमबाट तासी अगाडि बढ्न सफल भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। र तपाईँहरूलाई के लाग्छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि कसले जित्छ त? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।